जब हामी विवाहको लागि अगाडि बढ्छौँ त एउटा हामीले शब्द सुनेको होला, मांगलिक दोष भनेर। ओहो, मांगलिक यदि कुण्डली छ भने त दुईटा बिहा हुन्छन्, मांगलिक कुण्डली छ भने त दाम्पत्य जीवन राम्रो हुँदैन, मांगलिक कुण्डली छ भने त यिनी त अति रिसालु हुन्छन्, यिनीसँग त बस्नै सकिँदैन, यिनीसँग त कसैले बिहा नै गर्नु हुँदैन। हेर्नुहोस् त कति मिथ्या प्रचार गरेको होला। मांगलिक दर्शकवृन्दहरू कुनै दोष होइन, यो कुरा बुझिराखौँ। मांगलिक त योगमा पनि परिवर्तन हुन सक्छ। प्रशासनिक क्षेत्रमा यिनीहरूको अब्बलता स्थिति हुन्छ र यिनीहरू बडा दृढ प्रतिज्ञावादी हुन्छन्, जे निश्चय गर्छन् गरेर छोड्छन्। दर्शकवृन्दहरू, त्यसर्थ मांगलिकको विषयवस्तुलाई बुझ्नको लागि सर्वप्रथम हामीले कुण्डली अध्ययन गर्नुपर्छ र कुण्डलीको कुन कुन भावमा हामीलाई मांगलिक मिल्छ भन्दा जब द्वादश स्थानको मंगल हुन्छ, प्रथम भावको मंगल हुन्छ, चतुर्थ भावको मंगल हुन्छ, सप्तम भावको मंगल हुन्छ र अष्टम भावको मंगल हुन्छ। यस प्रकारले मांगलिक विषयवस्तु निर्माण हुन्छ। तर हामीले के बुझ्नु पर्यो, यदि मांगलिक कुण्डली छ भने सकेसम्म हामीले जीवनसाथी चुनाव गर्दाखेरि मांगलिक नै जीवनसाथीको चुनाव गर्नु पर्यो। तर दर्शकवृन्दहरू, मांगलिक विषयवस्तुमा चिन्तन गर्दाखेरि कतिपय अवस्थामा त यी भावहरूमा बसेर पनि कुण्डली मांगलिक हुँदैन। यदि आफ्नै घरको स्वगृह अवस्थाको मंगल छ भने मांगलिक दोषमा धेरै प्रभाव निष्क्रिय भएर जान्छ भन्ने एउटा मान्यता छ र सँगसँगै यदि कुनै शुभ ग्रहको दृष्टि छ भने पनि मांगलिक दोषको प्रभाव कम्ती हुन्छ। यदि राहु, बृहस्पति इत्यादि ग्रहहरू मंगलभन्दा माथि बसेका छन् भने पनि मांगलिक दोषको प्रभावलाई कम्ती भनेर जान्नुपर्ने हुन्छ। र लगभग दर्शकवृन्दहरू 40% कुण्डली त मांगलिक हुन्छ। त यो आधारमा त दुनियाँको लगभग 40% विवाह नै बिग्रिनु पर्थ्यो। सत्यता होइन, मांगलिक विषयवस्तु कुनै दोष होइन, यो कुरालाई हामीले जानिराखौँ। अवेरनेस हुनुपर्छ, अलिकति हामीले यस विषयवस्तुमा विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। सकेसम्म मांगलिक यदि तपाईँको कुण्डली छ भने तपाईँ 40% कुण्डलीमा नै तपाईँले विवाह गर्दा अति उत्तम योग बन्छ। यदि छैन भने पनि, यदि तपाईँको कुण्डलीमा मांगलिक छ भने पनि सायद त्यो मांगलिक दोष मुक्त पनि हुन सक्छ। त्यसकारणले तपाईँले डराउनु पर्दैन। तर यदि दोषै छ भने पनि त्यसको विविध प्रकारले मांगलिक दोषको परिहार गरेर पनि विवाह गर्न सकिनेछ। त्यसर्थ यो मिथ्या भ्रमबाट बाहिर निस्किनुहोस् कि मांगलिक भनेको चाहिँ दाम्पत्य जीवनलाई बिगार्ने अवस्था हो।